Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer. महाविपत्तिको सामना गर्न सबै मिलौं। एकले अर्कालाई सहयोग गर्ने नेपालीको पहिचानलाई उच्च बनाउँदै पीडितहरूलाई साथ दियौं। दर्शकवृन्द नमस्कार। महाभूकम्पले ल्याएको महाविपत्तिको यस घडीमा कार्यक्रम डेभलपमेन्ट फोरम युनिट तपाईहरूकै साथमा छ। पीडितलाई राहत र उद्धारमा सहयोग गर्नेको साथमा छ। भूकम्प आएको केही दिन बितिसकेको छ। समयले महाविपत्तिको पीडा कम हुँदै जानेछ, तर हजारौं होइन लाखौंको पीडा अनन्तकालसम्म नबिर्सने घाउ बन्ने निश्चित छ। आफन्तहरू गुमाउँदाको पीडासँगै अरूलाई दिन कहिल्यै पछि नपर्ने हामी नेपाली आज अरूको सहयोग पर्खेर बस्नुपर्ने अवस्था आएको छ। महाविपत्तिले भग्नावशेष बनाएको आफ्नो जेठाको छेउमा बसेर कसैले केही सहयोग गर्छ कि भन्ने आशमा हजारौं प्रतीक्षारत छौं। यस्तो घडीमा धैर्य धारण गर्दै अघि बढ्नुको विकल्प छैन। नेपालको मध्य भागमा त केही भूकम्पले के गर्यो होइन के गरेन भन्नुपर्ने अवस्था छ। सुन्दै कहाली लाग्ने पीडा भोग्न बाध्य छौं तपाई हामी। विकासको लागि बहस गर्ने र नीति निर्माताहरूलाई झकझकाई विकासमा सर्वपक्षीय सहभागिता खोज्ने कार्यक्रम डेभलपमेन्ट फोरम युनिट विकासको विनाशमा केन्द्रित गर्दै कार्यक्रम प्रस्तुत गरिरहेको छ। कार्यक्रम सुरु गरौं भूकम्प पीडितहरूलाई गरिरहेको सहयोग सम्बन्धी समाचारहरूको प्रसंगबाट।
वैशाख 12 को विनाशकारी भूकम्पबाट पीडितका लागि काठमाडौँ बालाजु शेषमती निवासी अनिल कुमार महर्जनले नुवाकोटमा विभिन्न राहत सामग्री वितरण गर्नुभएको छ। महर्जनले नुवाकोटको कल्याणपुर लगायतका गाउँमा पीडितका लागि करिब 3 लाख मूल्य बराबरको राहत सामग्री वितरण गर्नुभएको हो। भूकम्पले घरबारविहीन भएका पीडितलाई लक्षित गरी महर्जनले चामल, दाल, चिउरा, नुन, मसला लगायतका राहत सामग्री वितरण गर्नुभएको हो। पीडितहरूलाई राहतसँगै स्वास्थ्य जाँच गर्न औषधिसहित चिकित्सकको टोलीका साथ महर्जन नुवाकोट पुग्नु भएको थियो।
जब जब विपदको समय आउँछ तब तब रेड क्रस सोसाइटीले आफ्नो सक्रियता थप गर्दै जान्छ। नेपाल रेड क्रस सोसाइटीले अहिलेको विनाशकारी भूकम्पपछि आफ्नो क्रियाशीलता बढाउँदै गएको छ। भूकम्प प्रभावित विभिन्न जिल्लामा राहतका कामहरू गर्दै आएको रेड क्रसले रामेछाप जिल्लामा पनि राहतका कामहरू गर्दै आएको छ। वैशाख 12 को भूकम्पले रामेछाप जिल्लाका धेरै गाविसमा क्षति पुर्याएको छ। जिल्लाका 45,000 भन्दा बढी घरहरू भत्केका छन्। भूकम्प पीडितका लागि रेड क्रस रामेछाप शाखाले भूकम्प आएको 1 घण्टा नपुग्दै आफूसँग भएको स्रोतको परिचालन गरी राहतमा लागेको र रेड क्रस सोसाइटी रामेछापले थप राहतका लागि केन्द्रमा 2000 राहत सामग्रीहरूको माग गरेको रेड क्रस सोसाइटी रामेछाप जिल्ला सभापति शिवकुमार कार्की बताउनुहुन्छ।
भूकम्प गएको 1 घण्टा भित्र हामी चाहिँ जिल्ला रेड क्रसको हामी मिटिङ बस्यौँ। त त्यो मिटिङमा अब रेड क्रसले के उद्धारसँग सरोकार राख्ने के कामहरू गर्छ भनेर चासो राख्ने मान्छेहरू पनि थुप्रै आए र यही भवनमा हामी मिटिङ बस्न गइराखेका थियौँ। यहाँ चाहिँ खतरा हुनसक्छ, फेरि भूकम्प आउन सक्छ, तपाईँहरू अलिक सुरक्षित ठाउँमा गएर चाहिँ मिटिङ गरिदिनुहोस् भनेर यहाँ नजिक बस्ने मान्छेहरूले हामीलाई भन्नुभयो। भनेपछि यहाँ माथि नगर विकास समितिको भवन छ, नगर विकास समितिको भवनको खुल्ला चौरमा गएर हामीले मिटिङ बस्यौँ। त्यो मिटिङ बसेर चाहिँ हामीले यो खोज र उद्धार र यसको प्रभावको अध्ययन गर्न चाहिँ तुरुन्त आफ्नो स्वयंसेवकहरू मोबिलाइजेसन गर्ने र सरोकारवाला सङ्घ संस्थाहरूसँग चाहिँ बसेर कोअर्डिनेसन पनि गरिहाल्ने भनेर हामीले निर्णय गऱ्यौँ। र त्यो निर्णयको सही हुनसाथ मसी नसुक्दै मैले रेड क्रस सोसाइटीको केन्द्रीय अध्यक्षज्यूलाई मैले त्यहीँबाटै सम्पर्क गरेँ कि हाम्रो यहाँका अधिकांश घरहरू क्षतिग्रस्त भए, सदरमुकामका आसपासमा रहेका ढुङ्गा माटाका घरहरू कुनै पनि सद्य अवस्थामा छैनन्। त्यसले गर्दाखेरि कम्तीमा पनि 2000 परिवारलाई राहत सामग्रीहरू आजै केन्द्रबाट पठाइदिनुपर्छ भनेर मैले अनुरोध गरेँ।
सुरुको अवस्थामा रेडक्रस र स्थानीय बासिन्दासँग भएको पालमा पीडितहरूको व्यवस्थापन रामेछाप जिल्लाले गरेको थियो। 2-3 परिवारका लागि एकवटा पालको व्यवस्था गरेको रामेछाप जिल्ला सभापति शिवकुमार कार्की बताउनुहुन्छ।
हामीले त हेर्दै जाँदाखेरि यो तलको किनारमा, यो मन्थलीको वडा नम्बर 2 को यो किनारहरूमा, त्यो किनारमा हामी कहाँ बस्ने, हामी कहाँ बस्छौँ, हामीले के पाउँछौँ भन्दै हामीलाई चाहिँ घेर्दै चिच्याउँदै आइरहेको स्थिति थियो। त्यसो भएको हुनाले हामीले खास खास ठाउँहरू आइडेन्टिफाई गरौँ भनेर त्यो सुरक्षाको ओपनली त्यो सुरक्षाको टिमसहित हामी लाग्यौँ। एक थरी हाटेचौरमा गयौँ, हाम्रो मन्त्रीजी लगायत हाटेचौरमा लाग्नुभयो त्यहाँ सुरक्षाको एउटा टोलीसहित। म यो जिल्ला विकास समिति छ, जिल्ला विकास समितिको मुनि चौर थियो, त्यो चौरमा मान्छेहरू बसोबास गराउनको लागि लाग्यौँ। त्यति मात्रै नभएर हामी दुईजना फेरि अनि अन्त कहाँ छ त अब उद्धार र राहतका सामग्रीहरू, ती मान्छेहरूसँग हामीले सरोकार गरौँ भनेर हामी रातिसम्म लागिरह्यौँ। र कोही चाहिँ खुल्ला तल ठाउँहरूमा बस्नुभयो, जसका घरमा पाल छ त्यो पाल झिकेर पनि उपलब्ध गराइदियौँ। हामीसँग भएका केही पालहरू थियो त्यो पनि खुला ठाउँमा बस्ने मान्छेहरूलाई रातिसम्म लगेर लु बस्नुहोस् तपाईँहरू भनेर हामीले दियौँ। र यो जिल्लामा सबैभन्दा पहिला यदि राहतको कुनै पनि प्याकेज गएको छ भने सबैभन्दा पहिला साझा ठाउँमा बस्ने गरी रेडक्रसले आफ्नो पालहरू खुला ठाउँमा बस्ने मान्छेहरूलाई, अब मान्छेहरूको भिड छ तपाईँहरू संयुक्त बस्नुहोस् भनेर हामीले त्यो पालहरू लगेर मान्छेहरू झुन्डमा मिल्काइँदै राख्दै मिल्काइँदै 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 झुन्ड झुन्डहरूमा हामीले त्यसरी वितरण गर्ने
भनेको एकल व्यक्तिलाई नदिएर
संयुक्त व्यक्तिले एकललाई सम्भवै थिएन। किन सम्भव थिएन भने मैले अघि नै भने कि यो चाहिँ सदरमुकाम भएको नाताले यहाँ विविध पेसा व्यवसाय गरेर बस्ने मान्छेहरू छन्, उहाँहरू सबैलाई व्यवस्थापन गर्नु जरुरी थियो। सबैलाई त यहाँ उपलब्ध गराउन सक्ने स्थिति नै थिएन, किनभने घरमा डेरामा बस्ने मान्छेहरूको सङ्ख्या पनि ठुलो थियो। त्यसो हुनाले व्यक्ति व्यक्ति परिवार परिवारलाई दिन सक्ने अवस्था रहेन। त्यसैले गर्दाखेरि हामीले सामूहिक रूपमा बसोबास गर्नको निमित्त त्यो कुरालाई उत्प्रेरणा जगायौँ।
जिल्लाको प्रकोप व्यवस्थापन समितिमा रहेको रेडक्रस सोसाइटीले राहतका सामग्रीहरू वितरण कार्यको अनुगमन र व्यवस्थापनमा काम गरेको थियो। उद्धार र राहत वितरणका लागि रामेछाप जिल्ला रेडक्रस सोसाइटीले आफूसँग भएको थोरै जनशक्तिलाई सक्रियताका साथ परिचालन गरेको छ। भूकम्पका पराकम्पनहरू आउने क्रम अझै जारी रहेकाले भूकम्पले बढी क्षति पुर्याएको स्थानका बासिन्दालाई अन्यत्र सार्ने काम रेडक्रस सोसाइटीले गरिरहेको रामेछाप जिल्ला सभापति शिवकुमार कार्की बताउनुहुन्छ।
अब हामीले केही ठाउँहरू केन्द्रसँग हामीले समन्वय गरेर केही ठाउँहरू हामीले आइडेन्टिफाई गरेका छौँ कि नन फुड आइटमहरू दिने भनेर केन्द्रसँग हाम्रो भएको समझदारी अनुसार हामीले जिल्लाका अति प्रभावित र जिल्ला प्रकोप व्यवस्थापन समितिले पनि निर्णय गरेको ठाउँहरू र परिवारहरूलाई चाहिँ कुनै ठाउँमा सेट गर्नको निमित्त केही साधनहरू दिने भन्ने हामीले निर्णय गरेका छौँ। हाम्रो त्यो निर्णय छ, त्यो चाहिँ हामीले त्यहाँ पुर्याउने हामीले कुरा गरिराखेका छौँ।
गर्न चाहँदा चाहँदै पनि यातायातको पहुँच नभएका क्षेत्रमा राहतका सामग्रीहरू समयमा पुर्याउन समस्या भएको छ। सबै भूकम्प पीडित परिवारका लागि राहतका सामग्रीहरू पुर्याउन नसकेकोमा आफू सन्तुष्ट हुन नसकेको रामेछाप जिल्ला सभापति शिवकुमार कार्की बताउनुहुन्छ।
हामी रेडक्रस चाहिँ प्रत्येक घर र प्रत्येक मान्छेको हृदयमा पुग्यौँ भन्ने हामी सन्तुष्ट गर्न सक्दैनौँ। हामी त्यो मानेमा अहिले पनि सन्तुष्ट छैनौँ कि हामीले प्रत्येक क्षतिग्रस्त परिवारभित्र हामीले कुनै एउटा न एउटा चिज हामीले दिन सकेनौँ।
रामेछाप जिल्लामा 30 घर परिवारबाट राहतका सामग्रीहरू वितरण कार्य सुरु गरेको रेडक्रस सोसाइटीले थप राहतका लागि 400 र 1800 सामग्रीहरू वितरण गरेको थियो। रेडक्रस सोसाइटी केन्द्रले उपलब्ध गराएको राहतका सामग्रीहरू अपुग भएकाले अन्य देशमा रहेका रेडक्रस सोसाइटीको सहयोगमा थप राहतका सामग्रीहरू वितरण गरेको रामेछाप जिल्ला रेडक्रस सोसाइटी सभापति बताउनुहुन्छ।
केन्द्र नै हाम्रो चाहिँ अब अभिभावक हो, उसैले जे चिज दियो हामीले त्योभन्दा बढी दिन सक्ने हाम्रो अवस्था रहेन। हामीले खालि त्यति चिज मात्रै मूल समितिमा हामीले पेश गऱ्यौँ। मूल समितिमा त्यति पेश गर्नुभन्दा अरू रेडक्रस मार्फत केही हामीले राहत जुटाउनको निमित्त अनुरोध गऱ्यौँ। जस्तै भारतको गान्तोकबाट पनि हामीलाई 120 परिवारलाई पुग्ने राहत सामग्रीहरू हाम्रो यो रेडक्रस मार्फत उपलब्ध गराइदिएको थियो।
त्यसपछि हामी मार्फतै उपलब्ध गराइदिन भनेर अरू रेडक्रस शाखाहरूले हामीलाई सहयोग गरे।
सरकारको एकद्वार प्रणालीमा रहेर राहतका सामग्रीहरू वितरण गर्दै आएको रेडक्रस सोसाइटीले रामेछाप जिल्लाका 45,000 भन्दा धेरै परिवारमा पुगेर राहत वितरण गर्दै आएको छ। भूकम्प पीडितका लागि पाल र जनशक्तिको धेरै आवश्यकता रहेको रेडक्रस सोसाइटी रामेछाप जिल्ला रेडक्रस सभापति बताउनुहुन्छ।
यहाँकोले खान पुग्दैन, बाहिरबाट ल्याएर खानुपर्छ। ती बाहिरबाट ल्याउने नाकाहरू त बन्द हुँदैछन् र त्यो बेलामा यहाँका मान्छेहरूको चाहिँ बस्ने घर हुने छैन, बस्ने पाल पर्याप्त हुने छैन र खेतबारीहरू पनि पुरै बाँझो हुने स्थिति छ र बाहिर बसिरहने र सरकारले व्यवस्थापन गरेर राम्रोसँग यो 1-1.5 महिनाभित्र राख्न सक्ने अवस्था देखिँदैन। यो नदेखिएको स्थितिमा रोग व्याधिले पनि आक्रान्त पार्ने स्थितिहरू छ र त्यो बेलामा चाहिँ अझ योभन्दा माथि, योभन्दा ठुलो सङ्कट यो जिल्लामा आउँछ भन्ने मलाई लाग्छ। र मैले के अनुरोध गर्छु भने मैले अरूसँग पनि मैले कुरा गरेको छु कि यो जिल्लालाई कम्तीमा 3 महिनालाई यसको चाहिँ कति चाहिन्छ खाद्य सामग्री यहाँको जनसङ्ख्याको हिसाबले त्यो चिज चाहिँ स्टक गर्न जरुरी छ रामेछापमा। अहिले त्यो चिज स्टक गर्न सकेनौँ भने हामी खाद्य सङ्कटबाट पनि गुज्रिँदैछौँ।
आहतमा राहत प्रदान गर्दै आएको नेपाल रेडक्रस सोसाइटीले विपदको समयमा जनतालाई सहयोग गर्दै आएको छ। अब भने भूकम्प पीडितको पुनर्वासका लागि रेडक्रसले आवश्यक कदम चाल्नुपर्ने देखिन्छ।
दर्शकबिन, हामीसँग थप सामग्री छन्, त्यसअघि छोटो यो व्यापारिक विश्राम।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको tour vehicle hiring सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
युरोपका विभिन्न सहर USA, Canada, Australia, Japan, Doha, Dubai, Bangkok लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम Speedy Travel, Bhagwan Bahal, Thamel. Phone number 014422710, 014417928, www.speedynepal.com मा क्लिक गर्नुहोला।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका सवाल, अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तबकाका बहस, हर विषय, सन्दर्भ र प्रसङ्गका कार्यक्रम development forum.
Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, Kathmandu.
City Express money transfer. दर्शकबिन, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। राहत र उद्धारको लागि सबैले आआफ्नो ठाउँबाट प्रयास गरिरहेका छन्, तर त्यो प्रयासले मात्र पुगेन। थप प्रयास र राहतको आवश्यकता छ पीडितहरूलाई। हेरौँ यो अर्को सामग्री।
भनिन्छ पानी अमृत हो, पानी जीवन हो। पानी भएन भने हामी केही गर्न सक्दैनौँ। यति बेला धेरै कुराको अभाव खेप्दै आएका भूकम्प पीडित पिउनी पानीको समस्या पनि भोग्दै आएका छन्। सुक्खा मौसमसँगै वैशाख 12 को विनाशकारी भूकम्प र त्यसपछिका पराकम्पनका कारण जमिन हल्लिँदा कतिपय ठाउँमा त पानीको मुहान पनि सुकेको छ। गाउँमा पानीको मुहान सुकेपछि गर्मी मौसममा भने जति पानीको जोह गर्न नसक्दा अहिले धादिङ जिल्लाको ज्यामरुङ गाविसमा पर्ने सिमले गाउँका स्थानीयवासी पनि काकाकुल बनेका छन्। गाउँमा रहेको कुवाको मुहान सुक्दा सिमलेवासी घन्टौं लाइनमा बसेर पानी भर्नुपर्ने बाध्यता रहेको छ। गर्मी मौसममा अरू बेला भन्दा पानीको माग बढी हुने गर्दछ। भूकम्प पीडितका लागि यति बेला खाद्य सामग्री र पालको आवश्यकता भएको बेला कतिपय गाउँमा पिउनी पानीको अभावमा पीडितहरू समस्या भोग्दैछन्। भूकम्प र सुक्खा मौसमको कारण पानीको समस्या भएको र कुवामा पनि पानी सुकेको सिमले गाउँका कृष्ण कुमार श्रेष्ठले बताउनुभयो।
यस गाविसमा चाहिँ भूकम्प आउनुभन्दा पहिला पनि यो जुन सुक्खा मौसममा पानीको ज्यादै समस्या छ। अहिले त झन् अब त्यो कुवाहरू पनि भूकम्पको च्यापले गर्दाखेरि पुरा सुकेर गइराखेको अवस्था भएको हुनाले ज्यादै कष्टकर जीवन चाहिँ बिताइराखेको छ। पानीको लागि चाहिँ एकदम समस्या।
मानिसलाई पानी पिउन मात्र नभएर अन्य कामको लागि पनि आवश्यक पर्दछ। मान्छेलाई पानी पिउन दुःख र अपुग भएपछि सिमले गाउँका स्थानीयवासी गाईबस्तुलाई समेत आधा पानी दिने गरेको एम कुमारी गुरुङले गुनासो गर्नुभयो।
गाई बस्तुलाई अब हाम्रो त अब चराउने भैँसीहरू छ, पुगाउनलाई हिँड्दैन, यस्तै कुवाको पानी लगिने खुवाउने। मान्छेलाई झन् आधा आधा दिन्छ मान्छे बस्तुलाई नि, अब मान्छेलाई खान पुग्दैन, थोरै थोरै गरेर दिन्छ।
पिउनी पानीको अभाव भएपछि गाउँबाट टाढा रहेको खोलामा नुहाउन र कपडा धुन सिमलेवासी जानुपर्ने बाध्यता छ। बाँच्नकै लागि पानी आवश्यक भएकाले जसोतसो गरी खानु परेको सङ्गीता परियारले दुखेसो पोख्नुभयो।
बिहान 5-6 बजी अनि त्यसै 8-9 बजी जानुपर्छ पानी लिएर। लास्टै गाह्रो, के गर्ने है, दुःख अब भोग्न परिहाल्छ, पानी नपाएपछि खान परिहाल्छ, के गर्नु, बाँच्नको लागि नि पानी खानै पर्यो।
एउटा कुवाको पानीको भरमा कष्टकर जीवन बिताइरहेका सिमले गाउँका स्थानीयवासी पानी भर्न बिहान 3 बजेदेखि आउनुपर्ने बाध्यात्मक अवस्थामा सरकारले ध्यान दिनुपर्ने बताउनुहुन्छ देवकी श्रेष्ठ।
बिहान 3 बजेदेखि आयो, कोही बेलामा त राति जानुपर्छ, राति 2-3 बजीतिर आयो, बिहान उज्यालो हुन्जेलसम्म बस्ने। पानीको दुःख छ। त्यो अब हाम्रो अब पानी बोक्न त महिलाहरूको समस्या नै भइहाल्यो, अनि त्यही भएर पानीको लागि चाहिँ माग छ के। हाम्रो गाउँबाट धेरै टाढा टाढादेखिको मान्छेहरू पानी लिन आउनुपर्छ यहाँ। धेरै 52, 50, 60 धुरीसम्मको घरहरूको उहरूले घरधुरीले यहाँ पानी खानुपर्छ। अनि त्यही भएर पानीको लागि चाहिँ हामीलाई समस्या छ, सरकारले हेरिदिनु पर्यो यो कुरो।
भूकम्पले घर भत्किएको छ, अन्न पुरिएको छ। खाना र छानाको अभावमा दिन बिताइरहेका पीडित धित मर्ने गरी पानी समेत पिउन पाएका छैनन्। पानीको जोहो गर्दा गर्दै विद्यालय समेत जान नपाउने स्कुले विद्यार्थी बताउँछन्।
पानी भर्न आउँदा स्कुल जान पाउँदैन, कोही बेला त्यस्तै समस्या हुन्छ। अनि बिहानबाट आएपछि 3 बजे आएसम्म घर जान पाएन।
पानी भर्न आउँदा बिहानदेखि स्कुल जान पनि भ्याउँदैन। अनि बिहानदेखि अनि स्कुल जान चाहिँ भ्याउन चाहिँ भ्याउँछ, अनि कोही बेलामा ढिलो हुन्छ। अनि स्कुलबाट आएपछि नि पानी लिन आउनुपर्छ।
अन्य काम छाडेर पानीकै लागि सिमलेवासी रातिदेखि नै कुवामा कुर्नुपर्ने अवस्था छ। भूकम्पपछि घर भत्केका पीडा थाती राखेर बाँच्नकै लागि पानीको जोहो गरेर आफ्नो गुजारा चलाइरहेका छन्। सिमलेवासीलाई राहत सामग्रीको साथसाथै पिउनी पानीको व्यवस्था गरिदिए पक्कै आहतमा राहत हुने थियो। धादिङ ज्यामरुङका स्थानीय बासिन्दा खानेपानीको अभावमा कष्टकर जीवन बिताउन बाध्य छन्। भूकम्पको पीडासँगै उनीहरूलाई खानेपानीको जोहो गर्न पनि ठूलो समस्या छ। कार्यक्रम डेभलपमेन्ट फोरमका लागि क्यामेरामा प्रवेश श्रेष्ठका साथ सन्तोष पोखरेल, धादिङ ज्यामरुङ।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका।
सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका सम्पूर्ण सामाजिक तबकाका। बहस हर विषय, सन्दर्भ र प्रसङ्गका। कार्यक्रम डेभलपमेन्ट फोरम।
Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ।
City Express Money Transfer.
युरोपका विभिन्न सहर USA, Canada, Australia, Japan, Doha, Dubai, Bangkok लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम स्पिडी ट्राभल, भगवान बहाल, ठमेल। फोन नम्बर 014422710, 014417928, www.speedynepal.com मा क्लिक गर्नुहोला।
थारू संस्कृति चिनाउने हाम्रो उद्देश्य। पारिवारिक वातावरणमा स्वादिष्ट परिकार। आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल। पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
दर्शकबिन, पीडा र दुःखको बेला गरिने सानो सहयोग पनि ठूलो हुनेछ। भोक र रोगले मर्नुपर्ने अवस्था आउन नदिन तपाई हामी सबैले प्रयास गरौँ, एकले अर्कालाई सहयोग गरौँ। दर्शकबिन, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। यो महाविपत्तिको घडीमा हामी तपाईसँगै रहिरहनेछौँ। जहाँ जहाँ जे जे समस्या छ अनि राहत र उद्धारको लागि जे हुँदैछ हामीलाई पनि जानकारी दिन नभुल्नुहोला। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि महाविपत्तिसँग सम्बन्धित प्रस्तुतिहरूसहित उपस्थित हुने नै छौँ। आजको लागि डेभलपमेन्ट फोरमको तर्फबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिम बिदा माग्दछ। हस्त नमस्ते। Sponsored by
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, Kathmandu.
City Express Money Transfer.